हेलो, आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि इलामसम्म हाइकिङमा के हो कि कसो केटा हो?
हाइकिङ हो, हाइकिङ हो।
हाइकिङ चलो। यस्तो छ बाटो चाहिँ यहाँ।
यहाँ नै हामी चाहिँ त्यसरी जान आँटेको, यता देखा।
यत्रो सामानहरू छ पछाडि यहाँ, मेरो पनि सामानै सामान छ ब्याके ब्याक।
सामान तामान ल्याम लुमे। अनि उता अगाडिको देखा, ऊ अम्मामा बबाल रहेछ बिहे।
म चाहिँ यस्तो दामी ठाउँ छ।
खोइ देख्यो यहाँ उमा छ।
आज चाहिँ इलामसम्मको हाइकिङ कस्तो हुन्छ हेरौँ यता। ठाउँ त के हो केटा हो, बाघावाला जस्तो छ त।
आर्मी क्याम्प छ अरे हौ।
अँ।
तेलहरू ल्याएको?
चौचौको।
चौचौको भन्छ त तेल।
यस्तै छ आजको सन्डेको हाइकिङ। कताबाट उक्लिने माथि चाहिँ? खोलै खोला कुदिन्छ केटा हो, कहाँ पुगिन्छ अब। ओइ, त्यस्तो गर्नु हुँदैन भिडियोको अगाडि। टोपी लगाउ न।
कस्तो लगाएर आउनु रहेछ।
ठिकै छ त, हाफ लङ पेन्टमा पनि भिडियो सुट गर्नुपर्छ।
कस्तो लगाएर आउनु रहेछ कट्टु।
केटाहरूको तेरो नाम के हो भन्ने?
टेन्सन छ हौ, मेरो नाम विशाल हो, विशाल।
तिम्रो नाम के हो भनिदेऊ। यता हेर्दैन एक स्माइल।
मेरो जेरक्स हो। समीर राजवंशी।
यो चाहिँ को रहेछ?
जनक लिम्बू नि हो, सुनिहालेको। क्यामेराले गर्दा राम्रो देखेको जरा। यता हो, यता कराइमेन नाम भनिदिनु पर्यो।
कराइमेन। यो मान्छे चाहिँ लास्टै फनी छ कि।
It's connected successfully.
यहाँ ठाउँ झऱ्यो, यहाँनिर थियो नि, यहाँनिर झऱ्यो।
कट्टु लगाएर आउनु रहेछ, मलाई बिजोग लाग्यो।
यहाँ त अलिक शीतल रहेछ।
बजाउन अलिक राम्रो खालको थियो, फेरि लोकगीत चाहिँ धेरै लोकगीत टाइपको चाहिँ नबजाउनु फेरि।
लोकधोरी सुन्न आएको त यहाँ, लोकधोरी सुन्नु भन्छ त।
यहाँ पो रहेछ सुँगुरलाई चारो त भयो कहाँ।
केटोले सुँगुर चाहिँ पाल्न जानेको छ। सुँगुर फार्मको मालिक,
सबै सुँगुर
दुध डेरीको मालिक, बिर्तामोडको डन, बाँसको मालिक,
जाउँ न बिस्तारो।
यो चाहिँ दाउरा चिर्ने मालिक।
विशाल दाजु आम्मामा अनि
यो मान्छे चाहिँ बिजनेसम्यान सबैभन्दा ठुलो,
यी हेडफोन
भविष्यको सबैले रोजिहालेको छ यी केटाहरूले। एउटा बिजनेसम्यान बन्ने रे।
आफ्नो विचार भनेन यो मान्छेले।
म त अब के भन्नु, अब म त दुध डेरी।
दुध डेरी अनि दुध डेरी
अनि चुप लाग्यो दाउरा चिर्ने बुढो।
डेरी छ नि हौ केटाहरू हाम्रो। सेकेन्ड बिजनेसम्यान हो। स्कुलभित्र छिरौँ न एकछिन।
कता छिर्नु म? माछा पनि मार्दै मार्दै जानुपर्ने, कता एक छाक पुग्थ्यो कि बा।
यो कुन फोन हो?
यो खै
क्यामेरा त बवाल छ त यसको त।
त्यो त आइफोनको जस्तो आइफोनै हो।
हेर्न त्यहाँ हेलमेट मेन।
अघि भिडियो आइसकेको छ नि त। हामी त आफ्नै पारामा हो। अब चाहिँ जङ्गलको बाटो चाहिँ हिँड्दैछ।
आम्मामा, वाउ।
केटा हो क्यामराम्यान त म खतरा छु नि,
तल क्यामेराम्यान राख्ने बेला भयो।
खतरा आउँछ अगाडि।
आम्मामा, बबाल रहेछ हौ। यो बिरामी गीत
चुर्नीमै डुब्छ र अचम्म हुन्छ र केटोले यहीँ सब्जी पकाउन आँट्यो क्या।
यो गीत जनक बिरामीको।
कहाँ आइपुग्यो नयाँ नौलो ठाउँमा।
सिनेमेटिक सर्ट लिँदै हुन्छ भ्लग होइन।
सिनेमेटिक छ।
होइन, त्यो अलिअलि कट गर्दै हाल्नु पऱ्यो नि त्यस्तो सर्टहरू पनि होइन।
फाइनली हामी चाहिँ आइसकेको छौँ सबैभन्दा ठुलो पहाड बिरानकै भन्दा त पत्याउनु हुन्थ्यो होला, होइन।
वा नाइस ठाउँ रहेछ यहाँ बस्ने ठाउँ।
यहाँ चाहिँ
त्यता लप डाँडा चाहिँ उहाँ होइन तर
एउटा दामी ठाउँ छ कि उहाँबाट मैले भनेको कि उयसको माथि, ए यसको माथि, उयसको माथि माथि यस्तो गइन्छ नि।
लप डाँडा पनि छ अरे त अनि,
यहाँदेखि माथि ट्याक्क
लप डाँडा पनि छ अरे त होइन यता नि।
यता होइन, उता बर्फेलिङको
हो
पानथर खोल्सी देखिन्छ यहाँ।
पानी रहेछ हौ लाखाको लागि। लाखा ग्यामो
ठाउँ चाहिँ यस्तो दामी छ।
कालो लागेको त नि।
हेर्दा त नम नम खालको पानी छ नि केटा, तर के गर्नु।
रातमा पौडी खेल्ने ठाउँ छ।
यहाँ चाहिँ दामी ठाउँ छ,
ओ यार उयो मोबाइल छ, उयो भिडियो गर्नुपर्छ। त्यो भिडियो बनाएर एकछिन उयो भिडियो गर न। को भिडियो बनाएर
टेन्सन लाग्छ मलाई, टेन्सन।
यहाँ त्यस्तो दामी ठाउँ रहेछ। त्यही भएर यसो फोटो त नखिचौँ होइन, अहिले टाइम छैन। केटा कताबाट उक्लिनु रे? अनि खोल्ची खोल्ची गयो भने त अनि सिधै अनि महाकालीसम्म पुग्यो भने त खतम त।
कहाँ हिँडेको छ केटा, बाटो थाहा छैन कसै।
मेन भिलेन आमामा,
यहाँ छ हौ भिड।
तैँले कति लाख हालिस् भने त ल?
केमा हौ? मैले 15 करोड हालेँ नि हौ।
हमने देखिए गरिबी।
हमने गरिबी देखी है।
गीत पनि ऊ जस्तै बज्न छ यो मान्छेले।
पैसा हाल्यो कि थिएन झुल्को
छ रिचार्ज किनेको छ, उता माथि गएर हाल्यो भने पनि
चल्ने चाहिँ हो कि होइन? अस्ति पनि चलेन।
चल्छ। एनसेल त त्यता चल्छ होला। एनटिसी र एनसेल कुन चल्छ हेरौँ न।
एनटिसी चाहिँ चल्छ जस्तो लागेको मलाई चाहिँ। एनटिसी चाहिँ चल्छ जस्तो छ नि प्रकाश।
एनसिसी चल्छ हौ
ल त्यहाँ म त एनसेल चल्छ।
होइन,
ए केटोले यहाँबाट उक्लिने भनेको यता हो, यता हो, यता हो, यता यता हो।
एनसिसी चल्छ क्या यता होला हौ।
हेर केटाहरू, आफ्नै अब बाटो छोड्छ हौ।
यहाँबाट यस्तो उक्लिनु छ होइन।
उक्लिनु
यहाँ र यहाँ चाहिँ दोमान रहेछ।
यहाँ ट्र्याक्टर छ त्यहाँ,
यहाँ
यहाँ हामीले झालेको छ।
केटोले पहिला पहिलाको बचपनको कुरा गरौ, ट्र्याक्टर यहाँ पस्यो अरे।
यहाँ
केटो त अनि खतरा मालिक हो नि त ट्र्याक्टरको।
उयो
यहाँबाट उक्लिने ठाउँ छैन
यहाँ माथि हेर, माथि छ बाटो।
होइन, यहाँ उक्लिने ठाउँ छ। ए यहाँ, यहाँबाट होइन, यहाँभन्दा उता त थाहा भएन। अब चाहिँ पहाड उकालो सुरु केटा हो, लाइन लागेर आइज अब। आमा
मलाई देखाएको
केटा हो, एउटा मिनी क्लिप बनाऊँ। म माथि जान्छु, यी केटाहरू हिँड्दै आउनु। अनि एकछिन एकछिन, म माथि पोच।
हो।
यहाँबाट चाहिँ अब फेरि यात्रा सुरु। यात्रा कठिन, यस्तो दामी भिड छ कि यहाँबाट खस्यो भने चाहिँ स्वर्ग पुगिन्छ अरे,
स्वर्ग पुग्दिनँ।
स्वर्ग पुगिन्छ अरे यहाँबाट खस्यो भने।
पैसा पैसा बा नौरको पनि
भन्दा त केटाहरू
लिएर आऊ म।
गाई बाख्रा मसँग थियो भने त बिजनेसम्यान भइहाल्थेँ नि म।
अहिले लाकालाई नभन्न त्यस्तो। रिसाउँछ ऊ त अर्कै बिजनेसम्यान हो नि।
लाका भनेको अब के को बिजनेसम्यान हुन्छ, म त अब ब्लग जारी छ।
जारी छ, पारसको लागि आइरहेको छ।
यहाँ चाहिँ यता छ यता भनेको होइन, दाउरा छैन भने माछाले दौरे दाउरा
ए च्याउ त्यो टिप्छ।
दाउरा छ च्याउ गाई आमा।
होइन
यो
ए रे कुखुरे च्याउ त केटा हो, दह्रो रहेछ त हौ।
बोकेर हिँडौँ त, बोकेर हिँडौँ त।
छोड्दे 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 छोड्दे, हामी अहिले अलिक टाढैसम्मको छौँ कि,
बोकेर आइन्, बोकेर
यात्रा टाढै
यात्रा अलिक टाढो छ कि, त्यही भएर अहिले छोडिदिउँ।
कसले भोला कसले खायो
कसले यस्तो यो देखाइदिउँ यहाँ दर्शक आशिका सामु।
मलाई 86 हो कि 89 चार्ज रहेछ। आमा केटा हो, त्यो हेलमेट चाहिँ हात
खै रिचार्ज हाल्नु त,
को आएछ यहाँ?
मसँग छैन नि,
तिम्रो फोन ल्याउ त। अगाडि पछाडि छ क्यामेरा।
पछाडि छ केटाको यत्रो अनुहार आउँछ भरे। मलाई यो भिडियो मात्र पठाउन, म एडिट गरिदिन्छु।
कसको?
ऊ नेटवर्क त एनसेल त अलिक टिक्दैन रहेछ हौ।
एनटिसी टिकेर खानु एकदम।
चल्दैछ तिम्रोमा हाल न।
कहाँ अनि एनटिसी हाल्नु? अनि एनसेल आएको छ
ए थुक्का, मैले त बिर्सी पो रहेको त केटा हो।
भनेको नि मैले एनटिसी
माथि गएर हेरौँ न,
के एनसेलको ब्याट्री दिएको छैन नेट
नेट दिइरहनु त दिइरहेको छ।
खोल्यो न, हाल्दै गरौँ रिचार्ज चाहिँ
एम छ ल, सानो खालको एम। ल
अगाडि नै छ।
ए च्याउहरू
छोडिदिए कुखुरे चाहिँ अहिले भरे आउँदाखेरि टिपौँला।
हाल्यौ।
तर्सिन्छ हौ केटाहरू मेरो मोबाइलको ब्यालेन्स देखेर। जे होस् नेपाल चाहिँ हाम्रो लागि एकदम बेस्ट हो कि। नेपालमा भएको कारणले
त्यहाँ पुग्ने हो र?
होइन हौ, यता हो हामी जानु त केटा। म उहाँ गएर एउटा यस्तो भिडियो बनाउँछु ल। मलाई नेपालमा जन्मेको कारणले एकदम गौरव लाग्छ कि घरिघरि नि यस्तो भ्यू हेर्न पाउँदाखेरि नि।
देखिन्छ बाबा ओ यहाँ देखिन्छ हौ तिमीले,
आमा
ओ देखिन्छ हौ मोबाइल।
उहाँ पारसेको घर देखिरहेको रहेछ, तर पारसेको घर केटोलाई झन्डा गाडेर देखाइदिनु पर्ने, तर मजाले देखिँदैन रहेछ।
भिडियो गर।
ल हिँड्ने चलो।
हामी आउनु
पारसलाई एकदम मिस गरेको को कोले भन्दै,
ला
मैले
I miss you too much.
म पनि छु है।
पारसलाई मिस गर्ने यार केटाहरू। पारसे तेरो लागि यो भ्लग, त हामीसँग हाइकिङ गर्न आइनस् ठिकै छ, अर्को पालि आउँछु भनिस्, तर तैँले 500 हाल्नुपर्छ।
कोर्यौ कोर्यौ नम्बर भन ल मलाई।
केटा हो, रिचार्जको नम्बर यहाँ भिडियोमा भन कि सबैले टिप्छ। भरे यो फुल भिडियो चाहिँ युट्युबमा आउँछ, कमसेकम पनि 1 घन्टाको हुन्छ है।
9
भ्लगको नाम चाहिँ 8848 बाइन्स हो।
के अरे 1 1 1 3 7
37
ठाउँ चाहिँ जे होस् दामी छ।
कति
Look at nice view.
7 8 0 2
02 75
7 5
95
Cameraman बाटो पनि
केटोले मेरो बाटो नहिँड न केटा हो। Wow, so beautiful.
हामीले केही छैन।
हावा दामी चलेको नेपालमा मलाई त्यो ठिक लाग्छ। ए पारसको घर देखाइ, पारसलाई देखाउनु पर्छ केटा।
केटा यहाँ फोटो खिच
ल यता आउनु, यहाँ बस ल।
तपाईँको खिच्नु, हाम्रो पनि छ।
मेरो एउटा हान न, मेरो एउटा
आम्मामामा वाउ, त्यो खाइदेऊ न हौ बिचरा। ल भयो, हामी पनि छौँ है।
के एनसेल ओ यो त अलरेडी युज हुन्छ त अनि
सँगै एउटा ए त्यो राखिदेऊ न।
भर्खर कोरेको अलरेडी युज हो
अँ
खोइ छोड त एकछिन, हात छोड
त्यो नफ्याँक है।
ल
पख्ला कत्रो भएको। चलो गाइस,
कहिले त
मेरो फोन
होइन भरे हेरौँ कि।
ल
ल चलो अब अबुई किरा हेरौँ गाइस। आम्बो सुवा रेल स्टेसन, ए रेल स्टेसन ए ट्रेन।
त्यहाँ त पानी छैन त साँच्ची,
केटा
पानी त छैन त त्यहाँ त
2 बोतल 4 बोतल छ।
भरेको हो
पानी छैन।
ए मात्रै भरेछ
मनिषले ल्याएको पानी
4 बोतल छ टोटल।
ए मात्रै
जनकेले 2 बोतल ल्याएको होइन?
ओए अँ नेटवर्कै दिएन यार।
पानी फारो केटा हो, पानी
ए
बबाल छ यार।
जे होस् दामी ठाउँ देखिन्छ।
यही ठाउँ त हौ यो हामीले
उहाँ हेर्न, उहाँ माथि छ पहिरो।
अब हामी चाहिँ गन्तव्यसम्म पुग्न आँटेको छौँ।
यता देखा, यो तल देखाएको तल हाम्रो गाउँ हल्का देखिरहेको छ।
आमामा देखिरहेछ नि हौ पारसको घर त, पारसको घर त देखिरहेछ त हौ।
तल देखिरहेको छ हल्का हाम्रो गाउँ चाहिँ।
ओ एन्सरले कति हाल्छ? 902 होइन?
एमसेल रिचार्ज हेर्ने
हाल्ने हाल्ने
ए 902 102
यहाँ बसेर खानुपर्छ हौ।
डाँडामा आयो नि भुइँमा
उहाँ हेर्न हौ,
कहाँ डाँडामा नजानु।
जानुपर्छ नि।
अनि यहाँ चाहिँ दामी
उहाँ हेर्न हौ, त्यहीँ बस्नु हौ।
पानी पनि हुनुपर्छ है।
ठाउँ छ। हामी चाहिँ उयो ठाउँमा जान लागेको हो
पानी छ यहाँ,
हामी खोल्सीमा चाहिँ खानुपर्छ क्या।
होइन कहाँ
कहाँ यहाँदेखि झर्नु तल।
अलिक पानी छ कि
हो। त्यहाँ पुगेपछि चाहिँ अलिक राम्रो भ्यू देखिन्छ भनेर हामी चाहिँ गन्तव्य त्यहाँ पाहाडमा गन्तव्य भन्ने चाहिँ पाहाडमा जान लागेको। त्यही हो।
ओ भगवान्को यहाँ जानु लाग्छ समीरलाई।
म भिड चाहिँ यस्तो छ कि म अगाडि जाउँ। ल जाऊ जाऊ ल केटाहरू बिस्तारै हो ल, म अगाडि अगाडि गएर।
हेर मलाई
आमा भिड चाहिँ उयो दामी सबैभन्दा।
हेर नि।
हामी चाहिँ खास गरी त्यो भिरमा जान आँटेको होइन।
चप्पल चाहिँ कहाँ राख्नु अनि?
अरे अरे केटा तलतिर नहेरे रिङ्गाटा लागेर गुल्टी नभेर आउँदैन। बाटो त दामी छ केटाहरू। हाइकिङ भनेको यस्तै हुन्छ, कोही बेला कठिन कोही बेला गाह्रो, तर हार नमानिकन अगाडि बढ्नु त्यो सबैले सिकाएको छ
है जय श्रमदान।
केटोले।
कहाँ
अरे
हार नमान मकैहरू।
हार नमान केटाहरू, जेन्जी हो हामी। केटो नडरा न नडरा। यिनीहरू चाहिँ बाटो चाहिँ जे होस् मलाई खुसी लागेको छ।
भगवान्को दर्शन भयो अरे हौ।
यस्तो छ गाइज। केटा हो रनिङ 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 केटा हो आइज। हामी चाहिँ यसको टुप्पोमा जान लागेको कि उयो मान्छेलाई चाहिँ यहाँ आउँदाखेरि भगवान्को दर्शन भयो अरे।
आज खाएर भगवान्को दर्शन भयो अरे हौ।
कस्तो छ केटा हो
टुवाकेको चौरी अरे।
टोकेको छोरी। ल अनि एकपालि त यो त होइन त केटा हो, ऊ त्यो त
हो नि त,
त्यत्रो माथि जानु? ए भिडियो बनाउँ न।
यहाँ भिडियो बनाउनु
उयो डाँडामा जाउँ अनि
एक पाइला जानु र
नजाउँ खोल्सी छिरेर
उयो डाँडा जाउँ न, उयो डाँडा
खोल्ची त छिर्नु पर्दैन
क्याट खोल्छु लास्टै तल छ।
यताबाट गयो भने त्यहाँ पुगिन्छ होला त्यस्तै खाले।
के भन्छ कहाँ पुग्ने कुराहरू?
यो ठाडै चढ्ने नि त होइन?
होइन, उता
होइन
उयसम्म जानुपर्छ हौ।
भगवान्को दर्शन भयो अरे क्या?
यहाँ चाहिँ चौर चाहिँ दामी रहेछ,
ल
तर हामी गलत फ्यामिलीमा आयौँ नि त केटा हो।
अयो कसको टेम्पर ग्लास हो?
मेरो ए जनकेको होला केटा हो।
उतै छ मोबाइल
यहाँ चाहिँ दामी ठाउँ रहेछ। ओ यहाँ चाहिँ एउटा भिडियो बनाउँ न हौ केटा हो। यहाँ चाहिँ एउटा भिडियो बनाउने दामी ठाउँ रहेछ त।
जाउँ हौ जनके।
माथि गएर देखिन्छ खतरा यहाँ आउनु।
ए अघि भन्नु पर्दैन, झन्डै देखाएँ। यता चाहिँ यस्तो दामी दामी ठाउँ छ कि। उफ यहाँ चाहिँ अलिक चर्केको घाम रहेछ। पारस तिम्रो लागि यो भ्यू हो, दामी छ। तिमी आएनौ त्यसमा दुःख लागेको छ। आएको थियो भने 500 रुपियाँ हालेर भए पनि आउँथ्यौ।
खोइ पैसा ए
मोबाइल उयो विशालसँग होला। ठाउँ चाहिँ जे होस् मलाई मन पऱ्यो कि यहाँ।
यो बाटोमा चाहिँ डुएन्डाइ हो नि। रिक्स नि केटाहरू चढ्नु अहिलेको उकालोतिर ओह्रालो त्यहाँ जान्छ अर्को बाटो नि
अर्कै बाटो त नघुम्दै घुम्दैन।
त्यहाँ गएर एउटा हेरेको बाटो के हेर्नु
त्यही त
बाटो हेर न यस्तो बनाएको
बालेन सरकारले यहाँ बाटो बनाउनु पर्यो।
यस्तो बाटो बालेन फेरि आफै निस्किनु भन्छ नि त बालेन सरकार।
यो भिडियो बालेले
कसरी कुदाउने यस्तो बाटोमा गाडी?
बालेन फेरि आफै निस्किन्छु भन्दा नि जनताका जेन्जीहरूको उयो देखेर। हो हो केटा हो छिटाइज, पछाडिबाट लात्ती लात्ती हान्दा नि बाघले।
माथि नै खान्छ। यो तिम्रो घर हेरेन नि माथि
अलिअलि रनिङ पनि गर्नुपर्ने हुन्छ कि यहाँ। यहाँ चाहिँ उक्लिने ठाउँ रहेछ केटा हो, यही हो उक्लिने ठाउँ।
यता पर
लाया कहाँ मुझको भिरै भिर में, एउटा दुइटा गीत पनि गाउनुपर्छ है घरिघरि फन्नीको लागि।
अब म त गले।
केटा हो पसिना नआउने ठाउँबाट पनि आयो।
केटा कहाँ छ तिमी?
केटाहरूलाई पसिना आउँदैन कि क्या हो?
ओ यो हो न भ्यू त
पसिना नआउने ठाउँबाट पनि आयो भन्दाखेरि कता कता सोच्ला कि, त्यस्तो भन्न चाहिँ खोजेको होइन। दाँतबाट पनि यहाँ पसिना झर्न आँटिसक्यो। उफ,
ला बोका आवाज तिमीले सबै सत्यानाश खै मुली लाइटर
क्या हो क्या हो के लाइटर ला मसँग छ त सालाहरू नतर्छ न केटा हो त्यत्तिकै।
त्यहाँ सरेको होला नि।
म त जुन चिज चाहिँ हामीले खान आँटेको त्यही चिज पो बिर्सेँ क्या हो भनेर।
प्रकाशले के सोचेको थियो त्यसलाई? तैँले केही त केही सोचेको थियो त्यसलाई।
हाम्रो केटाहरू यत्तिकै यत्तिकै तर्साउँछ हौ।
के याद आइहाल्यो।
ओहो ए प्रेमले लाग्छ। लाया कहाँ मुझको ये मुह तेरा। आमा गाइस चाहिँ हो हाम्रो गाउँ, दामी देखिरहेछ।
तिम्रो माथिबाट चाहिँ देखिन्छ होला राम्रो।
ल्यापे घर कस्तो यत्रो माथि होइन ट्रकहरूको हो।
होइन त्यो त बिरानो नि। जाउँ
नबजाउन यार, त्यहाँ दिमाग ह्याङ
होइन कहाँ जाने?
माथि घन्टा माथि नि
माथि। आम्मामा
गन्तव्यमा पुग्न अझै टाइम छ नि त केटा हो, सास गइसक्यो।
घर कहिले देख्ने? घर कहिले?
केटाहरूको पनि पसिना नआउने ठाउँबाट आइसकेछ हौ।
हाम्रोतिर चाहिँ यस्तो हुन्छ। जाने त्यो
त बोल्नै सकेको छैन र पो त। हैट, यस्तो यस्तो हालत छ नि।
हावा चाहिँ माथि
हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। कन्याममा त मिठो हावा आउने रहेछ, तर बिर्तामोडतिर चाहिँ नदेखिने रहेछ यहाँबाट।
अब हुस्से लगाइरह
हुस्से लागिरहेछ भन्दा पनि यो घामले के भएको बिर्तामोडतिर त। यो थाकल होइन गाइस, थाकल। केटा हो के भयो?
उत्रिनै भन्दैछ त हौ।
त्यही सगरमाथा चढ्दैछौँ भर्खर त। केटोले हार खाइछ।
कहाँ बसेछ?
अब बिस्तारै हार नमानौँ मकै। केटाहरू यहाँ आइपुग्दाखेरि भगवान्को दर्शन गरे भन्छन्।
मैले अझै भर्खर 15 पुगिँदै।
अघिको चोर छु यो,
ओए बिचमा अर्कोले हामीसँग हिँड्छौ? हिँड्दिनँ भयो।
त्यस्तो नभन न हौ।
कहाँ सुखारी कुदाएर प्रेम उता पहाड चढ्नु मान्छे कहाँ टुप्पोमा पुगिसक्यो।
टुप्पोमा गयो, प्रेम अघि पुगेछ। केटा हो एकछिन हावा खानुपर्छ है, पानी खानुपर्छ एकछिन बिसाएर।
यता माथि हो।
यहाँ माटे देखिरहेछ, माटे खोइ जुमै हुँदैन त हौ।
सासो त खुट्टै सासो
यता चाहिँ बिरिङ साइड माटे भनौँ न।
पर्खन साफ गर्दा हामी लुम्रिङमा
ओ यार कुन सहर हो तल?
यो हाइकिङ गर्ने दिनमा कस्तो पीडा पर्छ।
किरा पस्यो, जनकको किरा पस्यो,
केटा हो त्यस्तो नभनौँ न हौ।
कोसको किरा पस्यो भन्दै थियो यो हाइकिङमा।
यहाँबाट बुधबारे पनि देखिँदो रहेछ हौ, तर क्यामेरामा चाहिँ देखिँदैन। यहाँबाट लडियो भने चाहिँ गाइज गइयो तल।
मेरो पेनले पो ढिक्क लाग्यो।
बिरानको भ्यू हेर्ने गाइज।
ओए पारसलाई फोन गर। बिरानको त्यो पारसको घर जुम गराइदियो। छत देखिरहेछ है पारस, छत देखिरहेछ नि पुरै।
मैले अन्तिममा त बस्दिनँ नि म।
हामी चाहिँ आइसक्यौँ अब।
हेर न यहाँ भिडियो बना।
केटाहरू के साह्रो आत्यो, के चाहिँ देखो।
हेर्नु त यता र उतै छ ऊ। सबै उताको त झन् पुरै।
यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ।
यहाँ हेर्न उहाँ, यहाँ ऊ उता हेर्दा
आहा गाइज, धुलाबारी सबै देखिँदो रहेछ, तर क्यामेरामा चाहिँ देखिएन क्या थे।
उतापट्टिको सबै देखिरहेको छ। उता आउने बेममा
यता पनि देखिरहेछ। आहा, यहाँ चाहिँ बिरानो। यहाँबाट चाहिँ हामी आएकै,
बाटोमा ट्याक्कै निस्क्यो भने चाहिँ देखिन्छ।
यहाँबाट हामी आएको हो। यता चाहिँ कता भन्दाखेरि
उसलाई जनक ए लाकालाई नहिन है। ओइ जनक लाकालाई धेरै नहिन है, उहाँ अघि
एक पाइले हौ, एक पाइले।
दर्शन भयो भन्दै थियो,
आइसकेको रहेछ
भगवान्को दर्शन भयो भन्दै थियो।
एक बजेको ल
अहिलेको जस्तै उकालो रहेछ हेर ऊ।
यो बनाउँदा यहाँ बनाउनु फेरि त्यो भिडमा त चढौँ न भाग
केही बनाउनु अलिक खोल्सीमा जाँदा हुन्छ।
कहाँ जानु तल?
खोल्सी खोल्सी घर पनि जानु सजिलो हुन्छ, नुहाइन्छ पनि।
होइन, तलै गएर नहिन्छ।
अँ हो ल, यहीँ बस्नु होइन।
यहाँ त यसै घाम आइरहेछ, कसरी खाने घाममा?
पसिना कुन ठाउँबाट आयो भन्नु?
जनक ए लाकाले झन्डै ऊ देखेको अरे भगवान्, भगवान् देखेको भए चाहिँ आम्मामामा।
यहाँ भ्यू चाहिँ हेर्दै खानुपर्छ।
लिएर फोटो हाल्नु न त यत्रो आयो।
यताबाट चाहिँ एक पाइले जाने ठाउँ हो कि अब यतैबाट गइन्छ।
चौरी रहेछ त नि।
त्यहाँ त
त्यो के को चोरी त्यतै हो। यहाँबाट समीरको घर पुगिन्छ, यहाँबाट सिधै बनै बन गयो भने
कता
जे होस् ठाउँ चाहिँ दामी छ।
बजाउनु भरे न केटा हो, भरे के
मणिहरू फोटो खिच न।
खोइ ऊ दाउरा साउरा भेला पार्नु जाऊ त केटा।
ल यहाँबाट खस्यो भने चाहिँ कहाँ पुगिन्छ कि गाइज? आमा भिड त हेर्दा चिउवा चिउवा लाग्ने छ त, म त छेउमा जाँदिनँ यार।
खोइ म टिपिहाल्छु, फोटो खिच त। यहाँदेखि टक्क
यहाँ एउटा रहेछ नि
डराएको हुन्छ
अनि उतापट्टि चाहिँ के चलाउँदाखेरि पोखाउनु
केटाहरू के भन्छ हौ?
दाउरामा आएको,
प्लास्टिक चाहिन्छ होइन, चाउचाउमा छ त मेरो भाइ।
केटाहरूले चुल्हा बनाउँदैछ,
आयो दाउरामा आएको।
चाहिन्छ यार।
यता फोटो खिच्दै।
प्लास्टिक छ केटा हो।
यता देखाउनु यो टेन्सन भयो, खन्नै सकिनँ।
पारसलाई बोलाउँ।
बोलाउ बोलाउ, काट्ने लिएर बोलाउ बोलाउ, फ्रीमा भनेर फ्री राइड,
हो आइट हुँदैन होला, दौरा छिर्नु परेन।
युट्युबमा फ्री राइड हुन्छ। ल छिरिहाल्छ नि, यहाँ छ त नि।
उयो खोइ लाइटर ल, लाइटर मणिको गोजीमा
अब खोर्सानी छैन, एउटा करेन्टको हाल्नुपर्छ।
ओ छ त
खुर्सानी दिएको
हो, हाम्रो दिमाग मान्नुपर्छ।
यहाँदेखि आएर हान्नु न जनक।
मैले अघि अलिक धेरै ल्याऊँ भनेको पेम्बालाई मासुमा आउनु भनेको, अब तिमीले मानेन।
मेरो मुटुलाई छुवाइ मैले।
कसले रुवायो अरे?
डाँडामा हेर त, प्याचले रुवायो मलाई रुवायो यता।
ए यहाँ प्याज काट्ने कार्यक्रम, यहाँ बाबा पानी तताएर चामल।
जाने यसरी फोन भिडियो कल हो।
यसो यहाँ कसलाई कल गरिँदैछ हौ?
पारस
मिस you Paras.
Miss you है मिस you. यता देखाइदेऊ न,
अलिअलि कल काट।
काट्यो।
गेम खेलेको भन्छ नि मलाई, गेम खेलेको छ।
यहाँ भिडियो हुँदैछ।
अनि लाइक मैले बनाएको पो त हो।
ए अहिले त भयो
ए खानुपर्छ है एकजनाले अब। लागा खाने।
अब चाहिँ के अरे पानी सक्यो होइन, पानी लिन जानुपर्ने छ। यसो अब पानी कता पाइन्छ अब त्यही हेर्न कुदिँदैछ। हो यताबाट जाऊँ, यता कहाँ जाउँ न त एकचोटि हेर्न। होइन यहाँ उयो तल खोल्ची पुग्न कति टाइम लाग्छ उयो तलको
तल त सानो तल हो त नि मुला।
हेर्दा त यहाँ
यहाँ कहाँ छ भनेदेखि
फर्केर चाहिँ आइन्छ आइँदैन। यहाँ भिड हेर्दाखेरि नै यसो लाग्दैछ हामी यो जुनमा
यहाँबाट चिसो पानी चुहिरहेको थियो क्या।
यहाँ फाल्न आँटेको हामी।
प्यारासुट यहाँ छ,
कता हौ?
यतैबाट जाऊँ न चलो। अब पानी लिन जाँदैछौँ हामी तिनजना। यहाँ त अनि झन् तल छ जस्तो लाग्छ त मलाई हेर्दा। केटा हो त्यहाँ मासु पकाएर खाइसक्यो होला नि फेरि।
सक्छ केटाहरूले फेरि
हामी आउँदाखेरि चाहिँ केटाहरूले फेरि पकाएर खाइसक्नु रे। के हुन्छ होला गाइज। दर्शकबिन यहाँ हेर्नुहोस्, तपाईँ हेर्नु सक्नुहुन्छ किनकि तपाईँ अन्ध होइन। जाउँ न त। फाइनली हामीले चाहिँ खोल्ची भेटिसकेको अवस्था छ, तर पानी छ कि छैन? पानी छैन भने चाहिँ आज हामी यहीँ सुकेर गयौँ कि। तर नुहाउनु पनि पर्नेछ, तर घर चाहिँ पुगिन्छ होला 7 बजीतिर बेलुकाको। के साह्रो झाडी झाडी छ कि यता। यहाँ चाहिँ थाकल घारी घारी रहेछ कि आमामामामा गुल्टिन्छ होला हौ हामी। यस्तै हो जङ्गल जङ्गल हिँडेपछि। ला हो फर्स्ट प्रकाशको आजै होला होइन हाइकिङ सबैभन्दा लामो। त्यो अरू बेला पनि भएको ए ताप्लेजुङमा है केटोको झन् दह्रो मस्काइ भएको थियो नि त ताप्लेजुङमा। यहाँ तल कति टाढा पुग्नु पर्ला हौ, त्यस्तै लागिरहेछ मलाई।
जाउँ न यसो।
यहाँ चाहिँ सानो खोल्ची छ कि, तर पानी भेटिन्छ कि भेटिन्न फेरि अवस्था। ना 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 मुना ना, पानी छ अलिअलि सिपसिप रहेछ पानी चाहिँ खोल्चीमा कि, तर यो पानी चाहिँ एकदम दामी हो नि त। हत्तेरिका केटाहरूले हामी पुग्दा सक्यो भने पो खतम त हो। खोल्ची अब कता जानु पर्ला? खोल्ची अब भेटेला जस्तो त लाग्दैन, तलै जानुपर्छ निकै यहाँभन्दा अब अझै तल तल। यता हौ थाकल घारीमा हराइन्छ हौ। गाइज हामीले चाहिँ भर्खर यो खाएर बसिरहेको, एकदम मिठो थियो। आमा कम्ता मिठो थिएन कि। केटाहरूदेखि दुईवटा चाहिँ लुकाएर बोकिरहेको थियौँ म, दुईवटा चाहिँ हामीले दुईजनाले खाइदियौँ होइन। भन्दा त कस्तो हुन्थ्यो होला, यहाँ फ्यालेको रहेछ त्यही भेटेको।
हमने गरिबी देखा है।
पानी छ होला तल।
गाइस पाइन्छ होला तल। आमा बँदेल भन्दा पनि खतरा छौँ हामी चाहिँ। यस्तो यस्तो तल तल पसिरहेको छौँ हामी चाहिँ, एकदमै तल आइसकेको छौँ। अब एकैचोटि पानी भेटेर मात्रै भिडियो गरौँ होला हौ। पानी भेट्न अझै गन्तव्यमा पुग्नै छ तल। टक्क यो भिरदेखि अब यत्रो माथि उकालो जानुपर्ने छ। अब स्टार्ट। उठो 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 ढेँडो उठो। ला हो गाइस, आइया प्रकाश मुसिबत यहाँ गाह्रो छ जस्तो छ। अरे अरे बिस्तारै तर लास्टै झारले चाहिँ पास्ने हो यो के रे। अरे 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 फाइनली आइसक्यौँ यहाँ। त्यहाँबाट
अब हामी पर्वत चढ्ने बाँकी।
यस्तो भिड चढेको नि, हाइकिङ भन्नु गाह्रो छ हाइकिङ गर्नु। अझ अर्को पालि नेक्स्ट चाहिँ इलामै पुगिन्छ कि।
अर्को पालि त
यो मान्छेको अर्को नेक्स्ट पालि चाहिँ कन्या पुग्ने मान्छे ए कन्या पुग्ने सोच छ।
कन्या
त्यो सोच पुरा हुनु हो, पुरा होस्।
गाह्रो नै पर्छ झन्डै।
यस्तो बोका न ल, यस्तो भाँचेर आफै नि त बाटो त। ओपुइ गाइस Spiderman ton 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 ton. के भएको स्पाइडरम्यानलाई देखिँदैन त मजाले। कहाँबाट हाम फाल्यो ला, फेरि झन्डै मरियो हो। के भन्नु अब, गइन्छ होला हौ जहाँ बनाउने एक दिनको जिन्दगीमा। यस्तो यस्तो गाह्रो छ कि। अरे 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 साला माकुराको जालो त मलाई बेरो त हौ।
पर्वत चढ्नु पऱ्यो नि अब।
अब यो चाहिँ कैलाश पर्वत हो कि।
अनि चाहिँ हाम्रो केटा
यो चढेको चाहिँ भिडियो नबनाऊ हौ, लास्टै गाह्रो छ यो चाहिँ। आमा यत्रो उकालो छ थेट।
यहाँ चाहिँ नबनाऊ।
ल त माथि पुगेर अब भिडियो बनाइन्छ। ल हौ छिटो हामी चाहिँ त्यहाँबाट यहाँ आइसक्यौँ है। यत्रो भिर उक्लिएर तलबाट अझ यत्रो भिर उक्लिनु छ यसको टुप्पामा।
चलो अब चाहिँ आइपुग्यो नि त।
यताबाट जाने बाटो छ। ठेट लास्टै गलिन आमामामा, पसिनाले त अघि भर्खर मुख धुको, अब फेरि यो फेरि थाकलको उयोले लास्टै घोच्ने हौ। हाइकिङ त हो, ठिकै हो यतिको। केटाको चप्पलले बेइज्जत गराउँछ हौ। अब टक्क माथि पुगेर टक्क जिउ भन्न आयो, भेस्ट खोलिन्छ। हो यहाँ तल आइज। ए भर्खरै यहाँ आइपुग्यो। अघि चाहिँ हामी ऊ त्यहाँ तल थियौँ।
ऊ त्यहाँ तल थियौँ, यहाँ अहिले यहाँ आइसकेको छौँ। अब फेरि ऊ त्यहाँ माथि जानु छ हौ। अनि के भन्नु हौ, यो थाकलको काँडाले फेरि सानो अल्झाउँदैन हौ। आमामामा, ना ना ना, ओहो, आर्मी ट्रेनिङ पनि पो हुन्छ है यहाँ। पैसा चाहिँ 6-6 हजार उठाउने भएको, दुई चारवटा बियर ल्याएको, तर यो नदेखाउने, लास्टमा देखाउने खाइसकेर। यो मान्छेले चाहिँ पाद्दै हिँडेको होइन कि गाइज, चप्पल चाहिँ पड्केको। फेरि कमेन्टमा चाहिँ नभन्नु होला यो भाइले कति पादेको भनेर। अब चाहिँ हाम्रो गन्तव्य हो कि कर्तव्यदेखि तलतिर लाग्यो, अब बेसीतिर
घरतिर लाग्यो,
घर बेसी अब कता भनौँ न एउटा।
लाग्यो। पारसलाई खाएर छोडिदिएको अब त्यही
घर लाग्यो, अब घर गइयो।
अब चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म हो। यो भिडियोमा लाइक कमेन्टहरू अलिक आयो भने चाहिँ अर्कोचोटि चाहिँ कन्यामै पुगिन्छ कि। टक्क उहाँ गएर एउटा भिडियो सुट गर्नुपर्ने छ,
अब गएर भदि म कहिले हान्नु
लाग्यो।
एउटा कन्टेन्ट गर, एउटा कन्टेन्ट सर्च गरिहाल अलिक फोन टाइपको। केटाहरू टक्क
मेरो ट्याक्क हजुर हालौँ भनेको भिडियो
टक्क झोला बोकेर अब लाग्यो होइन तलतिर। अब सक्यो आजको रमाइलो, भोलिबाट भाइ स्कुल जा, त्यही हो।
अब हाम्रो केटाहरू
केटाहरूलाई देखाइसकेको।
लामो पनि नबनाऊ फेरि तिमीलाई।
ओ ला नभनिदियो त, मेसेन्जरमा जाँदैन त, लामो लामो त नभन्दै, वाट्सएपमा त जान्छ होला नि। ओ फाइनली गाइस हामी चाहिँ आइसकेको छौँ, माथि आइपुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ अलिक सफा बाटो छ है। यहाँ चाहिँ एकदम भिड छ, मुटु चिउ आउने खालको भिड छ कि। हामी चाहिँ जानु पर्यो यहाँ माथि। के भन्नु नि हो गाइज, अब त पसिनाले सबै भिजायो, अनुहारै रातो पिरो भइसक्यो होला मेरो। पानी चाहिँ भेट्थेन भनिदिएको छौँ हाम्रो केटाहरूलाई, के भन्छ अब। आहा, आनन्द आउँछ नि त यस्तो हावा आयो भने चाहिँ। यो वन चाहिँ ठुलै छ हौ। ऊ त्यहाँ चाहिँ हाम्रो गाउँ हो। यहाँ केटाहरूले तरकारी बनाउनु लाग्यो, कस्तो बनाएछ केटा हो। ल घर फर्क्यौँ, यहाँबाट खस्यो भने चाहिँ खतम। के गर्नु गाइस, पानी नै भेटेन। उफ
केटाहरूले त साथीकै भेटाएन क्या।
हो के लाका
केटाहरूले पानी नै ल्याएन
के भन्छौ?
हो।
तर ब्याग भारी भएर
उफ
झन् कुदाइ भएको त।
केटा हाम्रो
यस्तो बाटोमा चढ्ने।
हाइकिङ बाटो भनिदेऊ न केटाहरूलाई, भरे युट्युबमा भिडियो आउँछ कि त्यहाँ हेर्नु न।
एक घन्टा
ओइ तैँले म्यासेज त हेरिनस् नि।
हेरो।
ऊ अँ ल के त यार भाइ,
जनकले हेरेको, मैले अहिले भर्खर हेरेको।
केटा सड्का।
भाइ तेरिका हो।
नेट चाहिँ एकदम चल्छ।
नेट एकछिन ल, ब्लुटुथलाई मार्नु कि अफ गर्नु? हामी चाहिँ त्यहाँ माथि टुप्पोदेखि चाहिँ यहाँ तल आएर अब लाग्दैछौँ घरतिर। मुखबाट फाइनली भन्दा अरू आउँदैन। दर ठोक्यो त केटोको डब्लु, गुवाको पनि अड्क्यो। ओपुई
घर चाहिँ 5 बजी पुग्नु खै
हाँ
घर 5 बजी।
ढिलो जाँदा पनि केही पनि हुँदैन।
अगाडिको क्यामेरा बन्द गरेर पछाडिको अगाडिको
बस अगाडिको पछाडिको केटोको टक्क हिँडाइ।
तेरो बाबाले पनि कमेन्ट गर्नुभयो यार। तेरो बाबाले त्यहाँ भित्र हालेको इन्जोय इन्जोय हाल्नु सानो काकाले पनि इन्जोय डेली साथी इन्जोय भनेको चल्छ। के कमेन्ट गर्नु लामो गर्यो त।
गाइज, ओफ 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 ओफ, यति मिठो हावा चल्दो रहेछ नि यहाँ त, यस्तो रमाइलो ठाउँ छ नि। यहाँबाट त जानै मन थिएन, तर घर नगइकन भात पनि खाइँदैन कि। केटा हो म यहाँ ब्याग स्लिप हान्छु कि
ओए अघि तैँले भनेको थिइस् नि त्योमा चाहिँ म लड्छु अनि दाइ तपाईँले यसलाई पनि हाम्रो ग्रुपमा हाल्नु भन्नुपर्छ ल। यो जन लाकाले भन्छ म त्यतिखेर चाहिँ लडिदिन्छु क्या।
खै एउटा फोटो खिचौँ न।
फोटो खिच्ने रे गाइज। ल यहाँ बचौरमा बस्यो।
ए मुला
हाम्रो एउटा खुवाइ कार्यक्रममा चल्दैछ अब खाजा खुवाइ। यहाँ केटाहरू छ, गम्भीरे चौरी आइपुग्यो।
म पनि यहाँ छु है, पानी बल्ल आइपुग्यो।
अब एकछिन यता खाजा खानुपर्छ होला।
पानी खाने ठाउँमा खानु पऱ्यो भनेको होइन, अलिकता राम्रो छ हुन्छ।
अब ग्राउन्डमा एकछिन खाजा खाइन्छ अनि घरतिर लागिन्छ आफ्नो सामान बोकेर।
मेरो सामान चाहिँ केही छैन केटा। ऊ भएछ
आज रमाइलो भयो, माथि गयो आयो।
पारसलाई अलिक सम्झना छ।